वास्तवमा आज मंगला माले स्थापना गरेको नेपाली काङ्ग्रेसको जेठो भातृ संस्था नेपाल महिला संघको आज 78औं स्थापना दिवस आज हामी विभिन्न देशभरि विभिन्न कार्यक्रम गरी हामी मनाइरहेका छौँ र हामी आज एकदमै खुसी पनि छौँ। जुन मंगलामाले इतिहासमा महिलाहरूको लागि जुन लडाइँ लड्नुभयो, जुन आन्दोलन गर्नुभयो, उहाँको फलस्वरूप आज हामी यो मञ्चमा आज हामी यहाँसम्म यो बोल्न पाइरहेका छौँ। हामी जुनसुकै अधिकार पनि हामी लड्न पाइरहेका छौँ। उहाँलाई आजको दिन हामी नमन गर्नै पर्छ। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। 2007 सालको जनक्रान्तिको उपलब्धिदेखि लिएर गणतन्त्र प्राप्त हुँदासम्म महिलाहरूका मागहरू पुरा भएको छ, अधिकारहरू प्राप्त भएको छ। यो उपलब्धि महिला आन्दोलन र लोकतान्त्रिक आन्दोलनको उपलब्धि हो। अझै महिलाहरू विभेदको शिकार भइरहेका नै छन्। अधिकार प्राप्त जुन उपलब्धिहरू छन् यिनीहरूलाई संरक्षण र संवर्धन गर्न आजको आवश्यकता हो र महिला अधिकार संरक्षण र संवर्धन हुन लोकतन्त्र गणतान्त्रिक व्यवस्था बलियो हुन आजको आवश्यकता छ। 78औं स्थापना दिवसको फेरि पनि सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु र वास्तवमा आज जुन यो महत्त्वपूर्ण यो अन्तरसंवाद कार्यक्रममा आजका प्रमुख अतिथि, विशिष्ट अतिथि,